विश्वभरि छरिएर बस्नुभएका सनातन हिन्दू धर्मावलम्बी सम्पूर्ण भक्त महानुभावहरूमा कनकधारा जनकल्याण चेरिटेबल ट्रस्ट एवं साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्रको तर्फबाट हार्दिक मंगलमय शुभकामना। दर्शक महानुभाव, हाम्रा सनातन धर्ममा पर्ने सम्पूर्ण चाड पर्वहरू एकैचोटि पर्ने गर्दछन्। अतः यस्तो अवस्थामा ब्राह्मण वा विज्ञ जानकार व्यक्तिहरूको निकै कमी कमजोरी भएको हुनाले गर्दा पूजा आराधना गर्न निकै दुविधा हुन्छ। अतः यस्तो स्थितिलाई मध्यनजर राखेर साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्रले भगवती लक्ष्मी पूजालाई सहस्त्र नेपालीमा तयार पारेको छ। अतः स्वीकार्नुहोस् लक्ष्मी पूजा कसरी गर्ने भन्ने विषयमा। जीवनका उहापहोलाई विराम दिन र आवश्यक पूर्तिका निमित्त भगवती लक्ष्मीजीको कृपा नै वाञ्छनीय हुन्छ। त्यसै कारण भगवती लक्ष्मीजीको पूजा आराधना विभिन्न समयमा गर्दै आए तापनि कार्तिक कृष्ण पक्षको अमावस्या तिथि भने भगवती लक्ष्मी पूजाको विशेष दिन मानिएको छ। शास्त्रीय मान्यता अनुसार यसै दिन देवदानवद्वारा सागर मन्थन गर्दा भगवती लक्ष्मीजी प्रकट हुनुभएको हो। भनिन्छ भगवती लक्ष्मी समुद्रबाट प्रादुर्भाव हुँदा घनघोर विद्युतमय चमक भएको थियो र सोही चमकमा चन्द्रमाले आफ्नो रोशनीलाई बिर्सिएका थिए र त्यसै दिनबाट कृष्ण पक्ष र शुक्ल पक्षको आविष्कार भएको हो। कतिपय भक्तहरू भगवतीको एउटै रूपको मात्र विशेष आराधना गर्ने वा तारिफ गर्ने र पूजा गर्ने गर्दछन्। यस्तो गर्नु हुँदैन, किनभने सम्पूर्ण आभा प्रभा ऐश्वर्य शिक्षा सद्गुण र साम्राज्य वीरता एवं व्यापकता आदिको उपस्थिति भगवती लक्ष्मीबाटै भएको हो। अत कुनै पनि भगवान वा देवी देवताको भक्ति गर्दा नवधा भक्तिलाई नै स्वीकार्नु पर्ने हुन्छ। नवधा भक्ति यस प्रकार हुन्छन्: श्रवणम, कीर्तनम, स्मरणम, पादसेवनम, अर्चनम, वन्दनम, दास्यम, सख्यम, आत्मनिवेदनम। हुन त विविध प्रकारका भक्ति भए तापनि नवधा भक्ति नै सर्वोपरि मानिएको छ। यो भक्ति गर्दा मन्त्र शक्तिद्वारा आफ्ना आराध्य इष्टदेवसँग साक्षात्कार हुन पनि सकिन्छ। यथाशक्य गन्ध, अक्षता, पत्र, पुष्प आदिले पूजा गरिन्छ। अत प्रवेश गरौँ महालक्ष्मी पूजातिर। पूजा गर्ने दिन घरद्वार स्वच्छ पारेर सजाउने, आफू शाकाहार पूर्ण उपवासमा बस्ने अनि सहज र सरल वस्त्र धारण गर्ने अनि न होचो न त अल्गो मध्य आसनमा बसेर भगवतीको प्रतिमा वा चित्र विग्रह कुनै पनि पीरा वा आफूले तयार पारेको अष्टदलमा भगवतीलाई स्थापना गर्ने। भगवतीको सन्मुखमा सुन, चाँदी, रुपियाँ, पैसा आदि पनि राखेर पूजा गर्न सकिन्छ। यदि आफूले नित्य पूजापाठ गरिआएका प्रतिमा वा चित्र विग्रह वा प्राण प्रतिष्ठा गर्नु परिरहने हुँदैन, अन्यथा प्राण प्रतिष्ठा गर्ने। अब पूर्वोत्तरपट्टि फर्किएर एउटा ताम्रपत्र वा काँसको पात्रमा तिल, जौ, कुश र पानी हातमा लिएर कर्मपात्र तयार गर्ने अनि भिन्न भिन्नै पात्रमा शुद्ध जल, केसरयुक्त जल, दही, दुध, घिउ, मह, पञ्चामृत, पञ्चमेवा, चन्दन, अक्षता आदि तयार पारेर राख्ने र केसरयुक्त जल पात्र हातमा लिने र गायत्री मन्त्रद्वारा अभिमन्त्रित गर्ने र त्यो जल आफ्नो शरीरमा सम्पूर्ण पूजन सामग्रीमा पनि छर्किने। मन्त्र यस प्रकार छ: ओम पवित्र होस् वा अपवित्र होस् वा सबै प्रकारको अवस्थामा गएर शरीर अशुद्धै भएको किन नहोस्, कमल नयन भगवानको स्मरणले यो भित्र बाहिर पवित्र भएको छ भन्दै शरीरमा र पूजा स्थानमा सम्पूर्ण पात्रमा जल छर्किने। त्यसपछि जल छर्किएपछि दीप प्रज्वलित गर्ने र कलश एवं गणेश स्थापना गरी हातमा तिल, जौ, कुश, अक्षता, सिक्का, पैसा सहित पूर्वोक्त तयार कर्मपात्रको जल हातमा लिएर संकल्प गर्ने। संकल्प: हरि ओम मह यो सत्य हो, सत्य हो, सत्य हो। विष्णु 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 श्रीमद् भागवत महापुराणका महापुरुष श्रीमन नारायणको नाभि कमलमा उत्पन्न हुनुभएका विष्णुको आज्ञाद्वारा प्रवर्तमान हुने सम्पूर्ण जगतका सृष्टिकर्ता अखिल लोकका पितामह ब्रह्माको दोस्रो परको अर्धभाग, जहाँ भगवानले श्री श्वेत वराह रूप धारण गर्नुभएको थियो, सोही क्षेत्रमा 27औं वैवस्वत मन्वन्तरपछि बौद्ध अवतार भएको युगको 28औं युगमध्ये कलियुगको प्रथम चरणले स्पर्श गर्दै गरेको भूर्लोकको भूमण्डल मध्य भागमा अवस्थित उत्तरपट्टि कञ्चनजङ्घा सगरमाथा जस्ता उच्च उच्च मनोहर युग्म पर्वतमालाहरूले सुशोभित तथा मानसरोवर गोसाईकुण्ड जस्ता दिव्य हिमताल आदिले शोभायमान भूमि र पश्चिमतिर विराजित श्री श्री पशुपतिनाथ, मुक्तिनाथ, सप्तकोशी, नारायणी, गण्डकी, तिस्ता आदि पवित्र नदी पुण्यधारा आदिले स्पर्शित स्थानको पूर्वोत्तरमा परशुराम क्षेत्र, ब्रह्मपुत्र महानद र पूर्वोत्तरबाट दक्षिण पश्चिम अभिमुखी परम पवित्र सरिता गङ्गा, भागीरथी, यमुना, गोदावरी, सरस्वती, नर्मदा आदिको जलले परिसिञ्चित भूभाग र द्वादश ज्योतिर्लिङ्गयुक्त भूमि, 51 शक्तिपीठ तथा विभिन्न तीर्थहरू, हिन्दूकुश, हिमालय पर्वतमाला र सप्तसागरले परिवेष्टित भूखण्ड मध्ये आर्यवर्त राज्य अन्तर्गत पर्ने भरतवर्षको भरतखण्डभित्र सिक्किम प्रदेश गान्तोक महानगरी स्थित निज गृह। यहाँ चाहिँ मैले गान्तोक सिक्किमको लागि लिएको छु, आफूले आफ्नो देश स्थानको नाम जोड्नुपर्ने हुन्छ। निज गृह वा मठ मन्दिरमा अवस्थित भई आज सिद्धार्थ नाम संवत्सर श्री सूर्य दक्षिण गोलार्धमा परिभ्रमण काल र शरद ऋतु एवं कार्तिक कृष्ण पक्ष अमावस्या लक्ष्मी पूजाको दिन चन्द्रमा कन्या राशिमा, सूर्य तुला राशिमा, देवगुरु कर्कट राशिमा, दैत्यगुरु शुक्राचार्य कन्या राशिमा र मङ्गल, बुध, शनि, राहु, केतु यथा यथा राशिमा अवस्थित सत्य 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 नवग्रह गणगुण विशिष्टले युक्त सम्पूर्ण योग करण नक्षत्र बार आदिले शुभ फल प्रदान गरिरहेको शुभ मुहुर्तमा शुक्ल यजुर्वेद ध्यायी आफ्नो वेदको अध्ययन के गर्नुहुन्छ त्यही भन्ने है। ध्यायी मध्यान्दिनी शाखा त्रिप्रवर युक्त, म चाहिँ कौशिक गोत्रमा हुँ, आफूहरूले चाहिँ आफ्नो गोत्र भन्नुहोला। कौशिक गोत्रमा उत्पन्न भएको मैले आफ्ना पितामह हजुरबाहरूको नाम जोडेँ। पितामह स्वर्गीय गजाधरको नाति, पिताश्री स्वर्गीय रघुनाथ उपाध्याय र माताश्री स्वर्गीय चन्द्रकला देवीको ज्येष्ठ भ्राता अर्थात् मेरो जेठो दाजु श्री गोपाल प्रसाद उपाध्याय, भाउजू श्री पवित्रा नाम्नी देवी, माइलो छोरा श्री कनकधारा मिथुन राशि शरीर र साइलो छोरा श्री अक्षरानन्द सरस्वती एवं म कान्छो छोरा सपत्नी सहित मेरो स्वनाम र पुकार नामले वृष राशि शरीरधारी विष्णुप्रसाद उपाध्याय सपत्नीक पूर्णिमा नाम्नी देव्याम सपुत्र सहित आफ्ना दाजु भाउजू भाइ बुहारी सपत्नी पुत्र पुत्री दिदी बहिनी काका काकी भतिजा भतिजी र मेरा सम्पूर्ण सपरिवारजनहरूलाई साथमा लिएर वा नाम स्मरण गर्दै यहाँ हजुरहरूले आफ्ना परिवारको यसरी नै नाम जोड्नुहोस्। स्थापित दीप कलश गणेश ब्रह्मा विष्णु महेश आदि देवी देवताहरूको आह्वान गरी अभीष्ट सिद्धि नवनिधि प्राप्ति एवं मनोवाञ्छित फल प्राप्तिको कामना गर्दै आयु ऐश्वर्य आरोग्य आदिको अभिवृद्धि धनधान्य वृद्धि स्वर्ण वृद्धि भएर नवोमण्डलमा ख्याति विस्तारको कामना गर्दै तथा शरीर मन वचनद्वारा ज्ञात अज्ञात दृश्य अदृश्यमा भएका पापहरूबाट निवृत्त होस् भन्ने कामना गर्दै नवग्रह आदिका अरिष्ट प्रकोप शान्ति र शुभफल प्राप्तिको अवधारणाले हे भगवती वसुधैव कुटुम्बकम भन्ने भाव जाग्रत गरेर तथा वेदध्वनि मन्त्रध्वनि घण्टध्वनि शङ्खध्वनिले सम्पूर्ण दिशा विदिशा शुद्ध र स्वच्छ पारिरहन् एवं धर्म अर्थ काम मोक्ष आदि चतुर्विध फल प्राप्ति होस् तथा जीवन सुखमय व्यतीत भएर मरणोपरान्त श्रीमन्नारायणको सायुज्यता मिलोस् भन्ने कामना सहित भगवती माता लक्ष्मीको पूजा आराधना निर्विघ्न सम्पन्न होस् भनिकन यो संकल्प गर्दछु गर्दछौँ गर्दछु गर्दछौँ भनी सो संकल्पित अक्षता आदिलाई पूजा स्थानमा राखेर नयाँ चित्र वा प्रतिमा भए ब्रह्मा विष्णु महेश्वर स्वरूप ओम भनी परमात्मालाई सम्झँदै यसमा प्राण स्वरूप प्रतिष्ठा हुनुहोस्, यो पूजा गर्न योग्य होस्, यसमा प्राण छरिदिनुहोस् भन्दै देब्रे हातमा अक्षता राखेर दाहिने हातले पूजन गर्ने, साथै स्थापित दीप कलश गणेशको पनि यथाशक्य पूजन गरेर लक्ष्मी पूजा प्रारम्भ गर्ने। प्रवेश गरौँ, ध्यान गरौँ। हातमा फुल लिएर पद्मासनमा रहेकी चार हात्तीले स्वर्ण कलशद्वारा गङ्गाजलले स्नान गराइएकी श्वेत वस्त्र गन्ध पुष्पमाला आदिले सुशोभित चराचर जगत कल्याणको लागि सदैव तत्पर रहने अनि आफ्ना वरद हस्तले आशीर्वाद र अभय प्रदान गरिरहने सर्वमङ्गल्ययुक्त भगवती लक्ष्मी सदा सर्वदा मेरो गृहमा बसिदिनुहोस् भन्दै हातको पुष्प भगवतीको सन्मुख अर्पित गर्नुहोस्। आवाहन, आवाहन भनेको स्वागत हो। हातमा पुष्प लिएर विनम्रपूर्वक भन्नुहोस्, हे जगतजननी, हे सम्पूर्ण सुखदायी माता लक्ष्मी, हे सर्वदेवमयी लक्ष्मी, मेरो यो पूजा अवधिभरि यहाँ बसिदिनुहोस् भन्दै हातको फुल भगवतीमा अर्पण गरिदिनुहोस्। आसन, श्रद्धासहित उपलब्ध भए कमल पुष्पलाई स्वर्ण र रक्तादि युक्त आसन सम्झिएर अथवा समय अनुरूप अन्य फुल भए पनि अर्पण गर्नुहोस्। पाद्य, गोडा धुलाई, गोडा धुनु, गन्ध पुष्प चन्दन आदिले युक्त गङ्गाजलले सद्भक्ति माताको चरण धुनुहोस्। अर्घ्यम, अगर तगर श्वेत चन्दन कस्तुरी रक्तचन्दन कुमकुम देवदारू केसर मिश्रित अष्टगन्ध युक्त जल माताको हातमा समर्पित गर्नुहोस्। आचमनम, जो सबै लोककी शक्ति हुन्, जसको स्तुति आराधना र ब्रह्मा विष्णु आदिद्वारा गरिन्छ, उनै देवीलाई म आचमन जल अर्पित गर्छु भन्दै आचमन जल चढाउनुहोस्। स्नान, मन्दाकिनी गङ्गा आदि स्थलबाट ल्याइएको परम पवित्र जल जो स्नान गर्न योग्य र सुगन्धित छ, म मातालाई त्यस्तो जलद्वारा स्नान गराउँदछु भन्दै स्नान गराउने र शुद्ध जल चढाउनुहोस्। दुग्ध स्नान, कामधेनुबाट उत्पन्न भएको र सबैको जीवन धारक र यज्ञको निमित्त अति नै पावन दुधले म मातालाई स्नान गराउँदैछु भन्दै स्नान गराउनुहोस् र शुद्ध जल चढाउनुहोस्। दधि स्नान भनेको दही, कामधेनु गाईको दुधबाट उत्पन्न भएको जो हल्का अमिलो र चन्द्रमा जस्तो दहीले म मातालाई स्नान गराउँछु भन्दै स्नान गराउने र शुद्ध जल चढाउनुहोस्। मधु स्नान, पुष्पसारबाट उत्पन्न भएको स्वादिष्ट र मिठो यो मह जो छ म हजुरलाई त्यो महले स्नान गराउँछु भन्दै स्नान गराउनुहोस् र शुद्ध जल चढाउनुहोस्। शर्करा स्नान, उखुबाट उत्पन्न भएको पुष्टिकारी जुन सक्खर छ म मातालाई त्यही सक्खरले स्नान गराउँछु भन्दै स्नान गराउनुहोस् र शुद्ध जल चढाउनुहोस्। पञ्चामृत स्नान, दुध दही मह घिउ सक्खरले युक्त भएको पञ्चामृतले माता म हजुरलाई स्नान गराउँदैछु भन्दै स्नान गराउने अनि शुद्ध जल चढाउने। गन्धोदक स्नान, मलायाचल पर्वतबाट उत्पादित अगर आदि मिश्रित चन्दनले स्नान गराउँदैछु भन्दै स्नान गराउने अनि शुद्ध जल चढाउने। शुद्धोदक स्नान, मन्दाकिनीबाट ल्याइएको सबै प्रकारका पापादिलाई हरण गर्न सक्षम एवं अति परम पवित्र जलले म मातालाई स्नान गराउँदैछु भन्दै स्नान गराउने अनि शुद्ध जल चढाउने। वस्त्र, आकाश जस्तो दिव्य मनोहर नयाँ वस्त्र हे जगदम्बिके हजुरलाई चढाउँदैछु, स्वीकार गरिदिनुहोस् भन्दै वस्त्र अर्पण गर्ने अनि आचमन जल चढाउने। उपवस्त्र, अनेक प्रकारका रत्नादिले जडित रुमाल विचित्र गोप्य वस्त्रहरू म मातालाई चढाउँदैछु भन्दै उपवस्त्र चढाउने अनि आचमन जल चढाउने। मधुपर्क, काँसको पात्रमा मह घिउ चिनी गुड दही र पानी बराबर मात्रामा मिसाएर तयार पारिएको मधुपर्क म मातालाई अर्पण गर्दैछु, हे माता स्वीकार गरिदिनुहोस् भन्दै मधुपर्क चढाउने अनि आचमन जल चढाउने। आभूषण, रत्न कुण्डल वैदुर्य मणि र मोतीका हारहरूले हे माता म प्रसन्न चित्तले हजुरमा अर्पण गर्दैछु, स्वीकार गरिदिनुहोस् भन्दै आभूषण चढाउनुहोस्। गन्ध, सुगन्धित युक्त भएको अति मनोहर श्रीखण्ड चन्दन म हजुरलाई लगाउनको निमित्त अर्पण गर्दैछु भन्दै दाहिने हातको अनामिका औँलाले गन्ध चढाउने।
सिन्दुर, हे सिन्दुर तिलक धारण गर्न मन पराउने भगवती, यो रक्तवर्णयुक्त सिन्दुर म हजुरलाई चढाउँदैछु भन्दै मातालाई सिन्दुर चढाउने। कुमकुम, अखण्ड सौभाग्यको प्रतीक, दिव्य काम शक्तिको प्रतीक पवित्र कुमकुम म मातालाई चढाउँदैछु भन्दै कुमकुम अर्पण गर्ने। पुष्पसार, विविध प्रकारका सुगन्धयुक्त औषधीय गुणले भरिपूर्ण वृक्षका फलहरूद्वारा निर्मित पुष्पहरूको सार तत्व इत्तर म मातालाई चढाउँदैछु, हे माता स्वीकार्य होस् भन्दै पुष्पसार अर्पण गर्नुहोस्। अक्षता, हे देवोत्कृष्ट भगवती, रक्त कुमकुमादिले रङ्गाएर सुन्दर बनिएका यी अक्षताहरू म हजुरलाई अर्पण गर्दैछु भन्दै अक्षताले माताको पूजन गर्नुहोस्। पुष्पमाल्य, मालती आदि सुगन्धित पुष्पहरूद्वारा उनिएका विविध पुष्पमालाहरू म मातालाई चढाउँदैछु भन्दै मातालाई पुष्पमालाले अलङ्कृत गर्नुहोस्। दुबो, विष्णु आदि सबै देवहरूकी प्रिय क्षीरसागरबाट उत्पन्न हुनुभएकी भगवती लक्ष्मीलाई म दुबो चढाउँदैछु भन्दै दुर्वाङ्कुर चढाउनुहोस्। अङ्गपूजन, कुमकुम मिश्रित अक्षता र फुलहरूद्वारा एक एक अङ्गहरूको पूजन गर्ने। ओम चपलाय नमः पादौ पूजयामि, ओम चञ्चलाय नमः जानुनी पूजयामि, ओम कमलाय नमः कटिं पूजयामि, ओम कात्यायन्यै नमः नाभिं पूजयामि, ओम जगन्मत्रने नमः जठरं पूजयामि, ओम विश्ववल्लभाय नमः वक्षस्थलं पूजयामि, ओम कमलवासिन्यै नमः हस्तौ पूजयामि, ओम पद्माननायै नमः मुखं पूजयामि, ओम कमलपत्राक्षै नमः नेत्रत्रयं पूजयामि, ओम श्रियै नमः शिरं पूजयामि, ओम महालक्ष्म्यै नमः सर्वाङ्गं पूजयामि। यसरी अङ्ग पूजन गरिसकेपछि अष्टसिद्धिको पूजा गर्ने। पूजन रोली, कुमकुम मिश्रित अक्षता र पुष्पहरूद्वारा आठै दिशामा अवस्थित अष्टसिद्धिको पूजा गर्ने। ओम अणिम्ने नमः पूर्व दिशामा अवस्थित सिद्धि, ओम गणिम्ने नमः अग्निकोण दिशामा अवस्थित सिद्धि, ओम गरिम्णे नमः दक्षिण दिशामा अवस्थित सिद्धि, ओम लघिम्ने नमः नैऋत्य दिशामा अवस्थित सिद्धि, ओम प्राप्त्यै नमः पश्चिम दिशामा अवस्थित सिद्धि, ओम प्राकाम्यै नमः वायव्य दिशामा अवस्थित सिद्धि, ओम ईशितायै नमः उत्तर दिशामा अवस्थित सिद्धि, ओम वसितायै नमः ईशान दिशामा अवस्थित सिद्धि। यसरी अष्टसिद्धि पूजन गरिसकेपछि अष्टलक्ष्मी पूजा गर्ने। रोली, कुमकुम मिश्रित अक्षता र पुष्पद्वारा अष्टलक्ष्मीको पूजा गर्ने। ओम आद्यलक्ष्म्यै नमः, ओम विद्यालक्ष्म्यै नमः, ओम सौभाग्यलक्ष्म्यै नमः, ओम अमृतलक्ष्म्यै नमः, ओम कमलाक्षै नमः, ओम सत्यलक्ष्म्यै नमः, ओम भोगलक्ष्म्यै नमः, ओम योगलक्ष्म्यै नमः। यसरी अष्टलक्ष्मीको पनि पूजा गरिसकेपछि सुगन्धित वनस्पतिहरूद्वारा उत्पन्न मनोहर धूप म अष्टलक्ष्मीलाई अर्पण गर्दछु भन्दै धूप आग्रह गर्नुहोस्। दीप, कपासको धागोद्वारा निर्मित घिउले परिपूर्ण भएर अन्धकारलाई नाश गर्न सक्षम दीप म मातालाई प्रदर्शित गर्दैछु भन्दै दीप प्रदर्शित गराउनुहोस्। नैवेद्य, गुलियो, अमिलो, पिरो, तितो, नुनिलो, टर्लो आदि विभिन्न स्वादले भरिपूर्ण दिव्य मनोहर भोग्य पदार्थ नैवेद्य म मातालाई अर्पण गर्दैछु भनी खाने पानी र हात धुने पानी सहित चढाउनुहोस्। करोत्वर्धनम ओम महालक्ष्मी नमः भन्दै शुद्ध वस्त्रले हात पुछिदिने। आचमन, कपुर आदि मिसिएको शीतल र निर्मल जलले म मातालाई आचमन गराउँदैछु, माता स्वीकार गरी बक्सियोस् भन्दै आचमन चढाउनुहोस्। ऋतुफल, हे माता हजुरको कृपाद्वारा नै सर्वत्र तिनै लोकमा ऋतु अनुसार फलेका फलहरू, जो फल जीवनका सिद्धि प्राप्त गर्नका लागि फलीभूत फलहरू म मातालाई अर्पण गर्दैछु भन्दै फल चढाउनुहोस्। पुङ्गी फल, तामुल, सुपारी, ल्वाङ पानको पत्ता, अलैँची लगायत युक्त पान म मातालाई अर्पण गर्दछु भन्दै पान चढाउनुहोस्। दक्षिणा द्रव्य, हिरण्य गर्भ, सुवर्णमय एवं सुवर्ण बीजरूप अनन्त पुण्य फलको प्रतीक सम्पूर्ण सम्पत्ति स्वरूप जसद्वारा अनन्त शक्ति प्राप्त हुन्छ त्यस्तो द्रव्य दक्षिणा म सहर्ष अर्पण गर्दछु भन्दै दक्षिणा द्रव्य चढाउनुहोस्। सानो आरती, अन्धकार मेटाउने उज्यालो प्रदान गर्ने यो सूक्ष्म आरती म मातालाई सभक्ति दर्शन गराउँछु भन्दै अतिरिक्त दर्शन गराउनुहोस्। परिक्रमा, हे माता मेरो जति पनि जन्म जन्मान्तरमा भएका पापहरू छन् ती सबै पापहरू नाश गरिदिनुहोस् भन्दै यज्ञ भूमि माताको वरिपरि परिक्रमा गर्नुहोस्। प्रार्थना। हातमा पुष्प लिएर ब्रह्मा विष्णु महेश देवगणती सेवा गरी बस्दछन्, पूजा गर्न भनेर दानवहरू श्रीपाद नै खोज्दछन्। मेरो आर्त पुकार हे भगवती गर्नुहोस् पुरा लौ भनी, जस्तो पूर्वज भक्तमाथि करुणा थियो होस् मलाई पनि। यसरी प्रार्थना गर्ने। समर्पण। अन्त्यमा यस पूजन कर्मले भगवती महालक्ष्मीलाई प्रसन्नता प्राप्त होस् अनि यो समस्त पूजन कर्म हे माता म हजुरलाई नै अर्पण गर्दैछु भन्दै सम्पूर्ण पूजा विधि भगवती लक्ष्मीमा समर्पण गर्दै भूमिमा जल छोडिदिनुहोस्। भगवती लक्ष्मीको भोगावली। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। नताकै रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ जसमा। हवस् नाथ जिउना र आशा उमारी, कृपा गर्नुहोस् भावका हे पुजारी। न मेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यो जे जति मात्र भो शुद्ध अर्चन। यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। यो भोगवाली म सम्पूर्ण पछि तपाईहरुलाई लिङ्कमा राखिदिनेछु। त्यसपछि आरती। आरती श्रीकृष्ण भक्त जयदेवको रचना हो र यो यहाँ हामीले सोही आरती समावेश गरेका छौँ। श्रीतकमला मुखमण्डल धृतकुण्डल ए कलित ललितमाल जय जय देव हरि। यो आरती पनि हजुरहरूले लिङ्कमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस पछाडि पुष्पाञ्जली। हातमा पुष्पले भरिएको अञ्जुली बनाएर गरिनेलाई पुष्पाञ्जली भनिन्छ। नाना वर्ण सुगन्ध पुष्पकरमा राखेर हे ईश्वरी, नाना वर्ण सुगन्ध पुष्पकरमा राखेर हे ईश्वरी, जे जे प्राप्त छ भूमिमा र ऋतुमा अर्पण छु देवेश्वरी। गर्दा पूजन कार्यमा त्रुटिहरू होलान् भएका जति, माफी हुन्छ सदैव भक्ति पथमा हुन् विघ्न बाधा जति। श्री पुष्पाञ्जली देव दुर्लभ तथा आकर्षणै युक्त छ, जम्मै देव र राक्षसी हृदयमा सद्भावना झर्दछ। कल्पै वृक्ष समान अन्य रुखका यी पुष्पका मञ्जरी, मेरो निम्ति अनन्त वैभव दिउन् अर्पण छु देवेश्वरी। यसरी पुष्पाञ्जली पछि क्षमा याचना गर्ने। आवाहन म जान्दिन, म जान्दिन विसर्जन, आवाहन म जान्दिन, म जान्दिन विसर्जन, पूजा पनि म जान्दिन, क्षमा बक्स्योस् जगत मुमा, पूजा पनि म जान्दिन, क्षमा बक्स्योस् जगत मुमा। यसरी भगवती लक्ष्मीको पूजा आराधना गर्न सकिन्छ र यहाँहरूले पनि अवश्य आफ्नो स्थानलाई समेटेर भगवती लक्ष्मीको पूजा गर्नुहुनेछ भन्दै यहाँहरूसँगबाट आज्ञा लिन चाहन्छु। म गुरुजी विष्णु भाइ, नमस्कार।